आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली भूभागमा साताको सुरु र अन्त्यमा एक दुई स्थानमा र बीचतिर थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का हिउँ र पानी पर्न सक्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने साताको सुरु र मध्यमा थोरै स्थानहरूमा तथा अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का हिउँ र पानी पर्न सक्छ। यो साताको पहाडी भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा सुरु र अन्त्यमा थोरै स्थानहरूमा र मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा र अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का हिउँ र पानी पर्न सक्छ। त्यसैगरी तराईका भूभागको मौसमको कुरा गर्दा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका भूभागमा साताको सुरु र अन्त्यमा एक दुई स्थानमा र मध्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम स्तरको पानी पर्न सक्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खाले पानी र हिउँ पर्न सक्छ। यो साता देशभर गर्मी खासै नबढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। अहिलेको बेला बढी गर्मी हुने ठाउँमा खेतीपाती गर्दा हिट स्ट्रोक हुन सक्छ। त्यसैले सकेसम्म धेरै गर्मी हुने समयमा जस्तै बिहान 11 बजेदेखि दिउँसो 4 बजेको बिचमा खेतबारीमा काम नगर्दा राम्रो। काम गर्नै पर्यो भने सक्दो पानी पिउनुहोला, सुरक्षात्मक कपडा लगाउने गर्नुहोला। गहुँ भित्राउँदा सुरक्षित भण्डारणका लागि गहुँलाई करिब 12% को चिस्यान कायम हुने गरी घाममा राम्ररी सुकाउनुहोस्। गोदामहरूलाई अघिल्लो बालीको अन्न तथा अन्य भण्डारण गरिएका सामग्री हटाएर राम्ररी सफा गर्नुहोस्। साथै भण्डारणका लागि बोरा प्रयोग गर्नुहुने किसानहरूले 5% निमको घोलले बोरा राम्ररी उपचार गरी घाममा सुकाएर मात्र प्रयोग गर्नुहोला। गहुँ लगायतका हिउँदे बाली काटेपछि माटोको नमुना सङ्कलन गर्ने र माटो जाँच्ने उपयुक्त समय हो। त्यसैले आफ्नो खेतबारीको माटो जाँच गरी माटोको स्वस्थताको अवस्था थाहा पाउनुहोस्। हिउँदे बाली काटिसकेपछि माटोमा भएका रोग, किरा र अनावश्यक झारपातका विभिन्न अवस्थाहरू नष्ट गर्नका लागि जमिनलाई गहिरोसँग खन्जोत गर्नुहोस्। वर्षे फलफुल लगाउन जग्गा छनौट गरी गुणस्तरीय बिरुवा कहाँबाट ल्याउने टुङ्गो लगाइहाल्नुहोस्। सुन्तला जातका फलफुलमा लाग्ने पुतलीको लार्भाहरू सङ्कलन गरी नष्ट गर्नुहोस्। प्रकोप ज्यादा भएमा क्लोरोन्ट्रानिलिप्रोल 18.5% एससी 3 लिटर पानीमा 1 ml हालेर घोल्नुहोस् र साँझको समयमा छर्कनुहोस्। लहरे बालीमा लाग्ने सिते ढुसी रोग निको पार्न रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाई मेन्कोजेब वा मेटाल्याक्जिल युक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2 देखि 4 पटकसम्म चर्कनुहोस्। खुर्सानीको बेर्नालाई करिब 9 इन्च अग्लो ड्याम बनाई बेर्नाको फेदमा खाल्डो नपर्ने गरी सारेर पानी निकासको उचित व्यवस्था मिलाउनुहोस्। बाह्य परजीवीहरू जुम्रा, किर्ना, उपियाँ आदिले बाख्राको स्वास्थ्यलाई गम्भीर असर पार्न सक्छ। ती परजीवीहरूबाट बाख्रालाई त्यस्ता परजीवी मार्न बनाइएको पोखरीमा डुबाउनुहोस्। तराईका भूभागहरूमा गर्मीका कारण माछा मर्न सक्ने हुँदा समस्या कम गर्नका लागि भुरा हुर्काउने नर्सरी पोखरीमा बिहान र बेलुका एरेटरको नियमित प्रयोग गर्नुहोस् र पम्पको प्रयोग गरी पानीको तापक्रम स्थिर राख्नुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले दिएका जानकारी बाहेक पनि अरू जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि तपाईले जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।